साउथ कोरिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने यो तिनवटा रिक्वायरमेन्ट्स बुझ्न एकदमै जरुरी छ। बेसिकली साउथ कोरिया अप्लाइङ स्टुडेन्ट्सहरूको तिनवटा क्राइटेरियाको बेसिसमा कुन भिजामा अप्लाई गर्ने र कुन भिजामा जाँदा एलिजिबल हुन्छ भन्ने कुरा डिटरमाइन हुन्छ। नम्बर 1, तपाईँको डिग्रीको जिपिए। जस्तै तपाईँको 2.6 जिपिए छ भने तपाईँले D4 1 or D4 7 भिजामा अप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँ मास्टर्सको लागि हो र तपाईँको 45% छ भने तपाईँले ए भिजामा पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको जिपिए 2.8 भन्दा माथिको छ भने तपाईँले D2 core भिजामा पनि अप्लाई गर्न सक्नुहुन्छ र तपाईँको जिपिए 3.2+ छ भने तपाईँले डाइरेक्ट D2 भिजामा पनि अप्लाई गर्न सक्नुहुन्छ। Number 2, pass out year. यदि तपाईँ +2 पास आउट 2023सम्मको हुनुहुन्छ भने तपाईँले डाइरेक्ट D2 or D2 core भिजामा अप्लाई गर्न सक्नुहुन्छ भने यदि तपाईँको 4देखि 5 इयर्सको ग्याप छ भने तपाईँले D4 भिजामा अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँ मास्टर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त झन् तपाईँलाई 5देखि 6 इयर्ससम्मको पनि ग्याप एक्सेप्टेड छ। एन्ड लास्टली, विदाउट आइएल्ट्स र टपिक अप्लाई गर्न मिल्ने भनेको D4 1 र D4 7 भिजा हो। र यदि तपाईँ मास्टर्स स्टुडेन्ट हुनुहुन्छ भने पनि तपाईँले अप्लाई गर्न त सक्नुहुन्छ, तर तपाईँको ब्याचलर्समा 55% अबोभ चाहिँ आएको हुनुपर्छ।